नमस्कार, म गोपाल लाबर, हिमालयन जर्नलिस्ट क्लबका सभापति र विशेष आज यो भिडियो गर्नुको औचित्य चाहिँ के रहेको छ भनेदेखिलाई तपाईँलाई थाहै भएको कुरो, हाम्रो हिमालयन जर्नलिस्ट क्लबका पूर्व सचिव, एजी न्युजका मूल सम्पादक साथै एक गायक कलाकार सुरज राई विगत 21 नोभेम्बरको दिन जुन पुल दुर्घटनामा परेर अहिले जुन उपचाराधीनमा मुखर्जी अस्पतालमा रहेका छन् र यो क्रममा उहाँको जुन एउटा उपचाराधीन जुन अवधिमा यो क्रममा उहाँलाई केही अर्थको खाँचो परेको थियो र यसै क्रममा सबैजनालाई एउटा हारगुहार मागेका थियौँ हामी क्लबको तर्फबाट पनि अनि परिवार पक्ष, विशेष गरेर अहिले उहाँको सुरज राईको एउटा क्लब चाहिँ परिवार चाहिँ क्लब नै भएको छ। हामी सबै क्लबका जति पनि सदस्यहरू छौँ, हामी लगातार रूपमा यहाँ सिलगढीमा बसेर उहाँको सबै कुरो बन्दोबस्त व्यवस्था मिलाउने काम गरिरहेको छौँ। यद्यपि अहिले पनि म सिलगढीमै छु र हाम्रो टोली पनि सिलगढीमै छन् र यसै क्रममा उहाँलाई जुन प्रकारको एउटा आर्थिक एउटा विपन्नताको अवस्थामा सम्पूर्ण सबै जति पनि यहाँका स्थानीय व्यवस्थाका जति पनि पद अधिकारीगणहरू हुनुहुन्छ उहाँले सहयोग गरिरहनु भएको थियो। यसै क्रममा हामी आज यो विशेष रूपले हामी धन्यवाद दिनको निम्ति यो भिडियो पनि गरिरहेका छौँ। विशेष रूपले विशेष गरेर हाम्रा जुन नजिकैको राज्य सिक्किम राज्यका मुख्यमन्त्री माननीय प्रेम सिङ गोलेज्यूले यो खबर पाए बापत उहाँले तुरन्तै देनदेन उहाँले केही नसोचिकन खोलापारी खोलावारीको नभनिकन हामीलाई अर्कै राज्यको नभनिकन उहाँले आफ्नो जुन सहयोगी हात अगाडि बढाउनु भएको छ र यसको निम्ति हामी परिवार साथै हामी क्लबको हिमालयन जर्नलिस्ट क्लबको पक्षबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँले जुन प्रकारले मैले अघि नै भनिहालेँ कि हामी खोलावारी खोलापारी नभनिकन उहाँको जुन राज्य को हामी त होइनौँ र पनि हामी पश्चिम बङ्गालको भए तापनि एउटा भाइचाराको हिसाबले उहाँले एउटा मानवताको हिसाबले अनि विशेष रूपले उहाँले पत्रकारहरूको जुन एउटा अवस्था उहाँले राम्ररी स्पष्टसँगले बुझ्नुहुन्छ र यही अवस्था बुझेर उहाँले एउटा आर्थिक एउटा ठुलो रूपमा उहाँले एउटा सहयोग गर्नुभयो र उहाँ नै आउने एउटा प्लान गर्नुभएको थियो। यद्यपि उहाँ आउन असमर्थ हुनुभयो र उहाँले बारम्बार परिवारसँग पनि अनि उहाँ सम्पर्कमा रहिरहनु भएको छ र उहाँले हिजो मात्र उहाँकै अफिस कार्यालयका एकजना हाम्रा म्याडम दिक्चेन अङ्मु म्याडमलाई पठाउनु भएको थियो र उहाँले आएर सुरज राई, साथी सुरज राईलाई उहाँले भेट्नुभयो। उहाँको स्वास्थ्यको निम्ति उहाँले उहाँको जायजा लिनुभयो। त्यसबाट पछाडि जुन हस्पिटलको जुन एउटा प्रबन्धक सरसँग पनि उहाँले भेटघाट गर्नुभयो। त्यस पश्चात अनि उहाँले फर्दर जुन अब यो जुन सुरज राईको जुन अहिले जुन अपरेसन भयो अनि अहिले केही मात्रामा उहाँको स्वास्थ्यमा सुधार आइरहेकै छन् र अब यो स्वास्थ्य सुधार हुनु मात्र होइन सुरज राईको, सुरज राई भनेको एउटा परिवारको एउटा मूल जुन एउटा आय स्रोत गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँले परिवार सञ्चालन गर्नुपर्ने हुन्छ र विशेष उहाँको जुन प्रकारको एउटा अपरेसन भयो, जुन प्रकारको उहाँको स्पाइनल कर्डको जुन अपरेसन भयो, उहाँले सायदै उहाँलाई काम गर्नु असुविधा हुन्छ आउने दिनहरूमा। तथापि अस्पतालको पक्षबाट अझै 6 महिना उहाँलाई फिजियोथेरापी गर्नुपर्ने सुझाव राखेका छन् र यसको निम्ति हिजो मात्रै जुन सिक्किमका माननीय मुख्यमन्त्री प्रेम सिङ गोलेज्यूले जुन प्रतिनिधिहरू पठाउनु भएको थियो उहाँले पनि एउटा आश्वासन दिनुभएको छ आउने दिनहरूमा जे जस्ता सहयोगहरू हुनुहुन्छ गर्न सक्छौँ हामी, उहाँले गर्नेछौँ भन्ने उहाँले एउटा वचन दिएर जानुभएको छ र यसको निम्ति हामी हिमालयन जर्नलिस्ट क्लब साथै परिवारको पक्षबाट हामी धन्यवाद नदिन सक्दैनौँ उहाँलाई। र यसरी नै तपाईँहरूको जुन हाम्रो माननीय मुख्यमन्त्री प्रेम सिङ गोलेज्यूको जुन प्रकारको एउटा सेवाभाव भनौँ, एउटा मैत्री भाव भनौँ या स्नेह है, उहाँको जुन एउटा मन छ उहाँको त्यो मन हामी आज उहाँको त्यो मनलाई हामी प्रशंसा गर्छौँ, उहाँको त्यो मनलाई हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ र यसरी नै आउने दिनहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पनि आशा गर्दछौँ। र यसरी नै हाम्रा क्षेत्रीय जुन प्रशासन छन् उहाँ जस्तै हाम्रा जिटिएका चेयरम्यान अनित थापाज्यू हुनुहुन्छ, साथै यहाँका सम्पूर्ण व्यवस्थाका जति पनि प्रतिनिधि अथवा कार्यपाल हुनुहुन्छ उहाँले सहयोग गरि नै रहनु भएको छ। र अझै पनि हामी सम्पूर्ण महानुभाव जति पनि हाम्रा दार्जिलिङवासी छ अनि जति पनि हाम्रा के अरे दर्शक महानुभावहरू छन् उहाँलाई हामी फेरि पनि तपाईँलाई एउटा अपिल गर्न चाहन्छु, सुरज राईलाई एउटा चङ्गा बनाउनुको निम्ति अझै पनि हामीलाई 6 महिनाको एउटा मोहलत दिनुभएको छ र यसको निम्ति तपाईँहरूको ठुलो एउटा सहयोगको म अपेक्षा राख्दैछु अनि हामी अपिल पनि गर्दछौँ। त्यसरी नै जुन प्रकारले हिजो सिक्किमका माननीय मुख्यमन्त्री श्री प्रेम सिङ गोलेज्यूले जस्तो प्रकारले उहाँले यो सहयोग गर्नुभयो र यसको निम्ति हामी फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो क्रममा उहाँसँग यो पुग्नुसम्मको निम्ति, यो खबर पुग्नुसम्मको निम्ति विशेष गरेर हाम्रा विक्रम राईज्यू, विक्रम फाउन्डेसनका संस्थापक, साथसाथै हाम्रा अच्युतम भाइ, उहाँलाई पनि हामी हिमालयन जर्नलिस्ट क्लबको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि तपाईँलाई हामी यो कुरा राख्न चाहन्छौँ कि सुरज राईको चङ्गाको निम्ति फेरि पनि तपाईँहरूको धेरै धेरै आवश्यकता अथवा आर्थिक सहयोगको हामीलाई खाँचो पर्नेछु। र यति भन्दै मेरो यो दुई कुरा तपाईँलाई यही शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।